ख्रिस्टी अभिवादन, प्यारो जय मसीह। म पास्टर क्रिस गुरुङको। हामीहरूले यो भिडियो बनाउनुको उद्देश्य भनेको प्रभुको वचन प्रभुका जनहरू कहाँ पुर्याउनु हो। यो भिडियोद्वारा कुनै पनि अन्य धर्ममा आस्था राख्ने व्यक्तिहरूलाई अप्ठ्यारो पर्छ भने कृपया गरेर तपाईँले यो हाम्रो भिडियो नहेर्न पनि सक्नुहुन्छ। तर यदि तपाईँलाई प्रभुको बारेमा बुझ्न मन लागेको छ र तपाईँको अभिप्राय असल छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, हामी छोटो प्रार्थनाद्वारा आजको वचनको सेवामा हामी जानेछौँ। प्रभु, हामी तपाईँसँग विनम्र अनुरोध गर्दछौँ, तपाईँको पवित्र वचन आज पनि हामी बुझ्नको लागि यसरी बडा आशा अनि विश्वासका साथ आएका छौँ। हामीलाई तपाईँको पवित्र वचन बुझाउनुहोस्। जसरी सपना देखेको कारणले गर्दा फारो र नबूकदनेसर आत्तिनु भएको थियो, हामीलाई आत्तिनु पर्दैन, किनभने तपाईँ परमप्रभु हाम्रो बिचमा हुनुहुन्छ। जुन वचन तपाईँ बोल्न जाँदै हुनुहुन्छ, जसरी योसेफद्वारा, दानियलद्वारा त्यो अर्थ खोलिएको थियो, त्यसरी नै आजको पवित्र आत्माको अगुवाईले यो वचनमा हामीलाई तपाईँले त्यो दर्शन, प्रभु त्यो अर्थ तपाईँले खोलिदिनु हुनेछ। धन्यवाद छ। अगाडि तपाईँको फेरि पनि उपस्थितिमा हामीलाई राख्नुभएको होस् र आशिष माग्छौँ येशू प्रभुको पवित्र नाममा, आमेन। र यो समय म तपाईँहरूलाई आज सुसमाचार यूहन्ना 4 अध्यायको म 9, 33, 41 र 42, लामो छ यो खण्ड, तर पनि म यसलाई एकदमै छोटकरी रूपमा तपाईँहरूको बिचमा एउटा शीर्षक छ, पुरा गाउँलेले येशूलाई देखे भन्ने यो शीर्षकमा यो खण्डहरूबाट म तपाईँको बिचमा बोल्न जाँदैछु। मैले त्यो भनेको खण्डहरूलाई मात्र म पढेँ, तपाईँले 9 पढ्न सक्नुहुन्छ। यसो लेखिएको छ, तब सामरी स्त्रीले उहाँलाई भने, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? अनि कोष्टमा छ, यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनथे भन्ने कुराको बारेमा 39 पदमा यसरी लेखिएको छ, मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। 41 र 42 पढेँ म। अनि उहाँका वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे। 42, त्यस स्त्रीलाई तिनीहरूले भने, अब तिमीले भनेका कुराले गर्दा हामीले विश्वास गरेका होइनौँ, तर हामी आफैले सुनेका कारणले साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौँ। आमेन। परमेश्वरको वचन सुसमाचारको यूहन्ना 4 अध्यायको 9, 39, 41 र 42 को खण्ड, जो पुरा गाउँलेले येशूलाई देखे भन्ने खण्डमा यो समय म यो बुँदाहरूबाट बोल्न जाँदैछु। कतिले यो वचन भन्दा भन्दा बुझी पनि सक्नुभएको छ। पुरा गाउँलेले कसरी येशूलाई देखे भनेर भन्ने क्रममा यहाँ 9 पढेको कुराहरू, 39 पढेका कुराहरू, 41 र 42 पढेका कुराहरू तपाईँले बुझिसक्नु भएको छ। छोटकरी रूपमा यो सारा कुराहरूलाई म बताउन जान्छु। यो समय प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग कुनै एउटा ठाउँमा जान पर्ने थियो, तर त्यो ठाउँमा जानुभन्दा अगाडि एउटा ठाउँमा उहाँहरू इङ्गेज भएको देख्छौँ। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई खानाको निम्ति तयारीको लागि अन्य ठाउँमा केही किनबेच गर्नको लागि पठाउनु भएको थियो र त्यो मध्याह्नको समय थियो। एकजना सामरी स्त्रीसँग उहाँको भेट हुन्छ र सामरी स्त्रीसँग उहाँको वार्तालाप हुन्छ। 9 पदमा तपाईँहरूलाई मैले भर्खरै पढेँ, जहाँ जातीय विभेदको कुराहरू त्यहाँ भएको कुराहरू देख्दछौँ। र हामीले 39 पदमा आइपुग्दाखेरि प्रभु र सामरी स्त्रीको बिचमा जब कुरा हुन्छ, प्रभु येशू ख्रीष्टले उसका एक एक कुराहरूलाई पुरा बयान गरिदिनुहुन्छ। त्यसपछि उसका जति पनि प्रश्नहरू थियो त्यो प्रश्नको उत्तर पाएको कारणले गर्दा उसले आफ्नो जीवन गवाहीहरू बाँडेको कुरा देख्दछौँ। गाउँलेलाई गएर बताइयो, सारा गाउँले उल्टेर आयो भन्ने कुराको बारेमा यहाँ हामीले देख्छौँ। र 42 पदमा के भन्छ भने स्त्रीलाई तिमीले भनेको मात्र होइन, तर अब हामी आफैले देखेका कारणले गर्दा येशूमा हामी विश्वास गर्छौँ भन्ने कुराको बारेमा यहाँ बताइयो। र सामरियामा र यो नाउँ कसरी रहन गयो भन्ने कुरामा बाइबलविदहरूले र वचनले पनि हामीलाई यो बताउँदछ कि इजरायलीहरू धेरै पटक उनीहरू यस्तो शत्रुको हातमा परे अनि धेरै पटक इजरायलीहरूलाई क्याप्चर गरियो। युद्ध युद्ध मात्र भएको कुराहरू इजरायलीहरूको बारेमा हामी वचनमा पढ्न पाउँछौँ। र यो समय कस्तो थियो भने जति बेला असुरी र बेबिलोनीहरूले इजरायलीहरूलाई बन्दी बनाएर आफ्नो देशमा लैजानु भएको थियो र त्यति बेला उनीहरू फर्केर आउँदाखेरि, किनभने समय सबैको एउटा तोकिएको हुन्छ कति समयसम्म उनीहरूलाई थुन्ने अथवा राख्ने भन्ने कुराको बारेमा, उनीहरू जब फर्केर आउँदाखेरि इजरायलीहरू जतिजना परदेशमा थिए त्यति बेला उनीहरूले अन्य जातिहरूसँग विवाह गर्छ। उनीहरूले त्यति बेला हिब्रू भाषा पनि बिर्सिसकेका थिए। उनीहरूको पुर्खाहरूले उनीहरूलाई यहुदी चालचलनमा हुर्काएका थिएनन्। त्यस कारणले गर्दा त्यो परम्परालाई मान्यता नदिएको कारणले गर्दाखेरि जब उनीहरू फर्केर आए, फर्केर आइसकेपछि उनीहरूलाई त्यो इजरायलमा राखिएन, तर उनीहरूको लागि छुट्टै एउटा ठाउँ दियो जसलाई सामरिया, जो अन्य जाति परमेश्वरलाई मान्नुभन्दा अन्य कुरासँग उनीहरू बढी समर्पित भएको कारणले गर्दा तिनीहरूलाई अब इजरायली जातिमा राखिएन। र हामीले यसो बुझ्दा पनि जस्तो हाम्रो नेपालमा भएको ब्राह्मण जातिहरू बिचमा ब्राह्मणले यदि कुनै अन्य जातको छोरीचेलीहरूसँग विवाह गर्छ भने उनीहरू खस्छ भन्छ नि, जसरी छेत्री हुन्छ भन्ने कुराको बारेमा। त्यस्तै जस्तै यो अन्य जाति भनेर त्यति बेला यहुदीहरूले कुनै पनि पानीहरू चल्थेन, जातीय विभेदको कुराहरू, छुवाछुतका कुराहरू भएको यहाँ हामी देख्दछौँ। त्यसैले यहाँ सामरी स्त्रीले यहाँ कुरा गर्दाखेरि त्यही भनेको छ, तपाईँ एउटा यहुदी भएर पनि म सामरी स्त्रीको हातबाट पानी पिउनुहुन्छ भन्ने कुराको बारेमा कुरा उठाउँदाखेरि अनि प्रभु येशू ख्रीष्टले तिमीले जो तिमीसँग पानी मागेको छौ त्यसलाई चिनेको भए वा तिमीले कति प्रशस्त आशिष पाउँथ्यौ भन्छ। अनि त्यहाँ कुरा हुँदाखेरि हामीले एउटा 12 पदमा के कुरा देख्छौँ भने, के तपाईँ हाम्रो पुर्खा याकुब भन्दा पनि ठुलो महान हुनुहुन्छ भन्ने कुराको बारेमा कुरा गरिन्छ। यसैले हामी के बुझ्छौँ भने उनीहरू जब असुरी र बेबिलोनीहरू लगिनुभन्दा अगाडि उनीहरू एउटै जातका थिए भनेर पनि हामीले यस खण्डहरूबाट पनि बुझ्न सक्छौँ। त्यसैले सबैभन्दा पहिलो येशूलाई सारा गाउँलेले देख्नुको प्रमुख एउटा उद्देश्य के थियो भने प्रभु येशू ख्रीष्टले यो जातीय विभेदको अन्त्य गरिदिनु भयो। त्यति बेला त्यहाँ रूढिवादी परम्पराहरू थियो, तिनीहरूले यो जात त्यो जात, तल्लो जात माथिल्लो जात भनेर जसरी यहुदीहरूको त्यो चलन थियो, तर प्रभु येशू ख्रीष्टको त्यहाँ उपस्थितिले, प्रभु येशू ख्रीष्टले बोलेका कुराहरूले अनि त्यो स्त्रीमा एक प्रकारले सुनौ सुनौ बुझौँ बुझौँ जस्तो कुराहरू लाग्यो। त्यसै क्रममा पहिलो नम्बर 1मा प्रभु येशू ख्रीष्टले जातीय विभेद छैन, किनभने ख्रीष्टमा पनि जातीय विभेद हुँदैन। जतिजना क्रिस्चियनहरू हुनुहुन्छ हामीले जातिको कुराहरू कहिले पनि प्राथमिकता दिँदैनौँ, हामीले कहिले पनि त्यो कुरालाई अगाडि राख्दै राख्दैनौँ। जातीय कुराहरू हुँदै हुँदैन। र क्रिस्चियनहरूमा एउटा साँचो क्रिस्चियनहरूले जातीय कुराहरू उठाएर मण्डलीमा भाँडभैलो गर्ने कुराहरू, अमेलताको कुराहरू हामी गर्दैनौँ, किन जातीय कुराले गर्दाखेरि संसारभरि ठुलो एकदमै दुर्घटनाहरू भएको कुराहरू पनि छ। त्यसैले प्रभु येशू ख्रीष्ट भनेपछि येशूमा आउनेहरूले सबैभन्दा पहिला कुनै जातीय विभेदका कुराहरू गर्न हुँदैन। र दोस्रो नम्बरमा जब उनीहरूको कुरा हुन्छ, उनीहरूको कुरा भइसकेपछि उसले भन्छ, मेरो त श्रीमान छैन। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, ठिक हो, तिम्रो श्रीमान छैन, अहिले तिमीसँग जो श्रीमान छ त्यो पनि तिम्रो आफ्नो होइन, किनभने तिम्रो 5वटा त पहिला भइसक्यो, यो छठौँ पनि यो तिम्रो आफ्नै चाहिने होइन भन्ने कुराको बारेमा बताउँदछ। र कति बाइबलविदहरूले यो समयसम्म येशू ख्रीष्टको यो 30 एडीसम्म आइपुग्दाखेरि इजरायलीहरू जति बेला बेबिलोन असुरीहरूले अनि पर्सियनहरूले लगेको कुराहरू जब गर्दाखेरि उनीहरू पाँचौँ पटक त्यस्ता ठुल्ठुला सम्राटहरूले जितिसकेका कुराहरू, जस्तै एलेक्जेन्डरहरूले जितिसकेका कुराहरू इजरायललाई बताउँदछ भने छैठौँ त्यति बेला रोमीले राज्य गरिरहेको थियो। यो कुराको बारेमा पनि त्यहाँ जब प्रष्ट रूपमा त्यो इतिहास त्यो स्त्रीलाई बताइदिन्छ, त्यसपछि त्यो स्त्री पुरा एकदमै आकर्षित हुन्छ, किनभने येशू ख्रीष्टले त सारा इजरायलको कुराहरू बताइदिनु भयो, कसरी ठुलो एउटा संयुक्त राज्य दुई भागमा विभाजित भयो, कसरी इजरायल भयो, कसरी यहुदा भयो, कसरी बेबिलोनीहरूले लग्यो, कसरी असुरीहरूले लग्यो, कुन कुन अगमवक्ताहरूको पालामा के के भनिएको थियो र मलाकीसम्मको कुराहरू पुरा रूपमा उहाँले टोटल बताइदिनु भएको कारणले गर्दा पाँचवटा एम्पायरले यसरी इजरायल देशलाई हानि गर्यो। अहिले जसले हानि गरिरहेको छ त्यो पनि जुन छ अहिले रोमी साम्राज्यले गरिरहेको छ भनेर छवटा यसरी श्रीमानको कुराहरू जो यहाँ बताइएको छ। तर हामीले बाइबल विश्लेषकहरूले बताएअनुसार यो भनेको त्यो एम्पायरहरूले जितेका कुराहरू, इजरायलमाथि एम्पायरहरूले जितेका कुराहरूको बारेमा जब बताइदिनु भयो, सारा त्यो इजरायलको इतिहास बताइदिइसकेपछि त्यो स्त्री दगुर्दै जान्छ। किनभने यति साह्रै चासो राख्ने भनेको त केवल एउटा इजरायलीले मात्र हो, केवल एउटा रब्बीले मात्र हो, केवल एउटा मसीहले मात्र हो भन्ने कुराको बारेमा कुराहरू त्यहाँ उठ्छ। त्यसैले उसले त्यहाँ गएर आफ्नो जीवन गवाही बताइदिएको छ र एक प्रकारले उसको समाजमा पनि राम्रो चालचलन थिएन, तर पनि उसले भन्छ म वास्तवमा यस्तो हो उस्तो हो। जब येशू ख्रीष्टलाई पाएको छ उसले आफ्नो जीवन गवाही पनि बताइदिएको छ र जीवन गवाही बताइदिएको कारणले गर्दाखेरि त्यहाँ मान्छेहरू ओहिरेर आएको कुरा पनि देख्दछौँ। हो, सारा सहर नै, सारा नगर नै प्रभु येशू ख्रीष्टमा विश्वास गरे भन्ने कुराको बारेमा सामरीहरूको बारेमा बताइएको छ। र त्यहाँ प्रभुको वचन प्रचार भएको कुराहरू 41 देख्दछौँ। प्रभुको वचन जब प्रचार भयो, प्रचार भइसकेपछि अधिकारसहित बोल्ने हुने प्रभुले तिनीहरूको हरेक प्रश्नहरूको अझ उत्तर दिनुभयो। र चौथोमा हामी के देख्छौँ भने के भन्दैछ यहाँ म पढेँ, त्यस स्त्रीलाई तिनीहरूले भने, अब तिमीले भनेका कुराले गर्दा हामीले विश्वास गरेका होइन, तर हामी आफैले सुनेका कारणले साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौँ। यसरी चौथो बुँदामा हामीले पाउँछौँ कि प्रभुले रूढिवादी कुराहरूलाई, यस्ता छुवाछुतका कुराहरूलाई, सामाजिक जति पनि बन्धनमा परेका कुराहरूलाई आफ्नो वचनद्वारा अन्त्य गरिदिनु भएको कुरा। र चारवटा कुरा हामीले हेर्छौँ। नम्बर 1, सबैभन्दा पहिला हाम्रो परमेश्वरले जातीय भेदभाव रुचाउनुहुन्न। दोस्रो, हरेक मानिसलाई जब सुसमाचार प्रचार गरिएपछि उसको जीवन गवाहीहरू हुन्छ। र तेस्रो नम्बरमा हामीले प्रभुको वचन चाहिँ त्यहाँ प्रचार भएको कारणले गर्दाखेरि सबैले येशू ख्रीष्टलाई देखे। र चौथो नम्बरमा सबै मान्छेहरू धर्म अनुरागी थियो, तिनीहरू एकदमै धर्म कर्ममा काम गर्ने लाग्ने व्यक्तिहरू थियो। मैले जुन एउटा गुगलबाट सर्च गरेको संसारमा 4200देखि 4300सम्म मान्छेहरूले विभिन्न धर्महरू मान्छन्, तर त्यसमा एकदमै 20वटा जतिलाई विशेष गरेर चुनिएको छ। त्यसरी नै हाम्रो देश नेपालमा पनि 11 प्रकारको धर्महरूलाई अहिले मान्यता दिइएको छ। र यस कारणले गर्दाखेरि संसारमा नास्तिकहरू कमै छ, सबैजना धर्म अनुरागीहरू नै हुनुहुन्छ। र म यो आशा गर्दछु यो सारा गाउँले येशुलाई देखे भन्ने जुन प्रसङ्गको कुराहरू मैले उठाएँ। नम्बर 1, ख्रिस्टमा किन देखे भन्दाखेरि क्रिस्चियनहरूमा, येशूको मण्डलीहरूमा कहिले पनि जातीय विभेद हुँदैन। दोस्रो नम्बरमा उनीहरूको जीवन परिवर्तन भएको हुन्छ, उनको जीवन बोल्छ। र तेस्रो नम्बर, उहाँले आफ्नो वचन चाहिँ व्यक्तिको भन्दा आफ्नो वचन प्रचार गरेको कारणले गर्दाखेरि सबैले येशूलाई देखेका छन्। र चौथो नम्बरमा सारा मानिसहरूले त्यसपछि त आफैले भनेका छन् कि मैले येशूलाई देखेँ भन्ने कुराको बारेमा। म अन्तमा एउटा सानो कथा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। कुनै एउटा मान्छेले अचम्म प्रकारको चरा देख्छ र उसले त्यो चरालाई पक्ड्नको लागि धेरै कोसिस गर्छ र त्यो चरा एकदमै अरू चराहरूभन्दा भिन्नै खालको थियो। एक दिन त्यो चरा उसको पासोमा पर्छ र त्यसपछि उसले पक्र्छ। पक्रेर त्यो चरालाई एउटा सुरक्षित ठाउँमा पिँजडामा राख्न लाग्छ, तर त्यो चरा अचम्म प्रकारले बोलिदिन्छ। त्यसै त राम्रो चरा, त्यहीमाथि पनि बोलेको कारणले गर्दा त्यो मान्छे छक्कै पर्छ र चराले भन्छ, मलाई तपाईँले थुनेर के गर्नुहुन्छ? तपाईँले मेरो स्वतन्त्रतालाई किन हनन गर्नुहुन्छ? मलाई खानुभए तापनि तपाईँ अघाउनुहुन्न, बरु म तपाईँलाई तिनवटा राम्रो ज्ञानका कुराहरू म तपाईँलाई बताउँछु, यदि तपाईँले मलाई छोड्नुभयो भने मात्र म यो बताउँछु भनेर शर्त गर्दछ। हुन्छ, त्यसो भए म तिमीलाई छोड्छु भन्छ। पहिलो, जब तपाईँले मलाई हातबाट छोड्नुहुन्छ तब म बोल्छु, पहिलो उपदेश। दोस्रो उपदेश, उयो काफलको रुखमाथि अथवा किम्मोको रुखमाथि जाँदाखेरि म तपाईँलाई दोस्रो उपदेश बताउँछु भने म अलि अब पुरा रूपमा स्वतन्त्र भएर उडिसकेपछि म तपाईँलाई तेस्रो कुरा बताउँछु भनेपछि त्यो मान्छेले भन्छ, ठिकै छ, त्यसो भए तिमीलाई खाएर पनि केही पनि हुन्न, थुनेर पनि केही नै हुन्न, तिमीले यति कुरा जानेछौ, भन त्यसो भए मलाई तिम्रो मासुभन्दा पनि मलाई ज्ञानको कुराहरू बताऊ भनेर यसरी बताउँछ। त्यो चराले त्यसो भए त्यो शर्तमा जब ऊ आफू उड्छ, उड्दाखेरि हातबाट जब उड्छ उसले भन्छ, कुनै पनि कुरामा नम्बर 1 हामीले गरेका कति कुराहरू छन् त्यसमा कहिले पनि हामी पछुताउनु हुँदैन भन्छ। अन्त यो कुरा तपाईँले जहिले पनि विचार गर्नुपर्छ भन्छ। अनि मान्छेले यो पनि राम्रो कुरा हो भनेपछि अलि किम्मुको रुखमाथि जब ऊ उठ्छ र दोस्रो उपदेश उसले भन्छ, र कुनै पनि आफूभन्दा अलिकता कमजोर अथवा कुनै कुराको तपाईँले यस्तो विश्वास चाहिँ गर्नुहुन्न भनेर भन्छ। अनि तपाईँले आफ्नो सम्मान व्यक्तिसँग जहिले पनि सम्पर्कमा रहनुहोस्। तपाईँलाई राम्रो कुराहरू सिक्न छ भने तपाईँले आफूभन्दा राम्रो लेभलको मान्छेहरूसँग तपाईँ जति बस्नुहुन्छ त्यति उनीहरूबाट ज्ञानका कुराहरू, एकदमै बुद्धिका कुरा तपाईँले सिक्न पाउनुहुन्छ। जति तपाईँ तलको हेर्नुहुन्छ तपाईँको सोच पनि त्यतिकै तल हुन्छ भनेर बताउँदछ। यो पनि ठिक हो भनेर ऊ उड्छ, तर ऊ एकदमै हाँस्छ। अनि हाँसिसकेपछि त्यो मान्छेले भन्छ, तिमी किन हाँसेको? त्यो किम्मुको रुखमाथि बसेर उड्दैन तर हाँस्छ। भन्छ, तिमी किन यसरी हाँसेको भनेर भन्दाखेरि, तपाईँ कति मूर्ख मान्छे हो के, तपाईँले म यति राम्रो छु अरू चराभन्दा पनि र म यति राम्रोसँग बोल्छु, र तपाईँले एउटा कुरा थाहा गर्नुपर्ने हो, म भित्र 3 प्रकारको हिरा छ, मसँग पन्ना छ, कटेला छ, लसुने छ, मसँग 3 प्रकारको यस्तो हिराहरू छ जुन तपाईँले काट्नुभयो भए मबाट त्यो हिरा पाउनुहुन्थ्यो र तपाईँ एकदमै धनाधय व्यक्ति बन्न सक्नुहुन्थ्यो भन्छ। त्यसपछि त्यो मान्छेको मनमा खिन्नता आउँछ र ऊ पछुताउँछ। अनि त्यति बेला फेरि हाँस्छ। अनि तिमी किन हाँस्दैछौ भन्ने कुराको बारेमा फेरि त्यो चरालाई सोध्छ। भन्दाखेरि तपाईँले अहिलेको दुईवटा कुरा सुन्नुभयो, तिनवटा कुरा सुन्नुहुन्न भन्दा तिनवटा कुरा त म सुन्छु तर मलाई बहुत चिन्ता लाग्यो के मलाई भनेर उसले यसरी कुरा गर्छ। अनि देख्नुभयो त, तपाईँले नम्बर 1 र नम्बर 2 कुराहरूलाई तपाईँले अवलम्बन नै गर्नु भएन। नम्बर 1, तपाईँले कुनै पनि कुराहरू तपाईँको हातबाट निस्केपछि विगतलाई तपाईँले सोचेर कहिले पनि पछुताउनु हुन्थेन, तर तपाईँले अहिले पछुताउनु भयो कि मलाई तपाईँले पकडेको भए त, काटेको भए, मासु खाएको भए मासु पनि खान पाउँथ्यो, हिरा पनि पाउँथ्यो भन्ने कुराको बारेमा। र दोस्रो, तपाईँले पताउँदै हुनुहुन्छ म भित्र पनि तिनवटा त्यस्तो कुरा छ होला र कुनै पनि कुराहरू के त्यो मासु भएको ठाउँमा कहिले पनि त्यस्तो कुराहरू हुनसक्छ र तपाईँले यो कुरा कसरी पताउनु भयो, म तपाईँभन्दा सानो मान्छे भन्ने कुराको बारेमा उसले भन्यो। त्यसपछि ऊ तेस्रो पटक अनि लामो डाइभ दिएर अनि ऊ उड्न थाल्छ र उड्न थाल्दाखेरि यही भन्छ उसले कि तपाईँले जहिले पनि कुनै पनि कुरालाई अध्ययन गर्न छ भने सुरुदेखि अन्तिमसम्म त्यसलाई राम्रोसँग अध्ययन गर्नुहोस्, तब मात्र तपाईँ एउटा परिणाममा पुग्नुहुनेछ। यो कुरालाई जहिले पनि ख्याल गर्नुहोस् भनेर ऊ टाढा जान्छ। र भन्न खोजेको कुरा यही हो कि हामी जब प्रभुको वचन सुन्छौँ, धेरैजना मान्छेहरूले येशूलाई देख्दैन। किन देख्दैन भनेपछि उनीहरू सुरुमा ए भन्छ, त्यसपछि उनीहरू फेरि पछि त्यो वचनदेखि तर्किएको हुन्छ। तर हामीले यहाँ के देख्छौँ भने त्यो सामरी स्त्री र त्यति बेलाको गाउँलेहरू येशू ख्रीष्टसँग अरू दिन पनि त्यहाँ बसेको कुराहरू हामी देख्दछौँ। र यसैले तिनीहरूले अन्तमा यही भन्यो, उनीहरू सुरुमा नै तपाईँ यहुदी हो, हाम्रो गाउँबाट निस्किहाल्नुहोस् भनेर भन्दैनन्, तर उहाँलाई स्वागत गरियो। यसैले उनीहरूले जति स्वागत गरे येशूलाई, र यस कारणले गर्दा येशूले पनि उनीहरूलाई धेरै अनि ज्ञानका कुराहरू, उद्धार र मुक्तिका कुराहरू उनीहरूलाई बताए। र त्यस कारणले गर्दा तिनीहरूले सामरी स्त्रीको कसैको कुरालाई भन्दा पनि उनीहरूले आफैले त्यसलाई विश्लेषण गरेर रिजल्टमा पुगेको कारणले गर्दा उहाँ नै मुक्तिदाता हुनुहुन्छ भने हामीले जानेका छौँ भनेर यसरी भनेको छ प्रिय। त्यसैले यहाँहरूलाई यो वचनबाट निकै नै आशिष मिलेको छ म आशा गर्दछु। र तपाईँहरूको यदि अहिलेसम्म हाम्रो यो च्यानलमा सब्सक्राइब भएको छैन भने कृपया गरेर सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। परमेश्वरले यहाँको जीवनमा आशिष दिनुभएको होस्। आजको वचनमा जसरी येशूलाई अनि गाउँलेले देखे, नगरका मानिसहरूले देखे, तपाईँले पनि यो देख्न चाहनुहुन्छ भने तपाईँलाई कुन कुराहरू यसमा मन परेको छ, तपाईँको जीवन गवाहीको कारणले गर्दा अरूले देख्न सक्छन् कि वा तपाईँ धर्मानुरागी भएको कारणले गर्दा देख्न सक्नुहुन्छ, यो कुरामा तपाईँले पनि सेल्फ रूपमा तपाईँ प्रभुको नजिक आउनुहोस्, बुझ्नुहोस् र परमेश्वरले यहाँको जीवनमा आशिष दिनुभएको होस्। फेरि पनि सबैलाई प्यारो जय मसीह।